गायिका समीक्षा अधिकारीले आफ्नो चरित्रहत्या गर्ने विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। दर्शकवृन्द नमस्कार, उचेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। एआईको दुरुपयोग गरी भिडियो बनाएर चरित्रहत्या गरिएपछि गायिका समीक्षा अधिकारीले शनिबार साइबर ब्युरोमा उजुरी दर्ता गराएकी हुन्। 21,000 फलोवर्स रहेको दिपु कान्छो प्रोफाइल डिजिटल क्रिएटर नामक फेसबुक पेज विरुद्ध उजुरी दिएको समीक्षाले जनाएकी छन्। शनिबार बेलुका उनले उजुरी दिएको विवरण समेत सामाजिक सञ्जालमा राख्दै यसबारे जानकारी दिएकी हुन्। सस्तो लोकप्रियता कमाउने उद्देश्यले कसैको जीवनलाई असर पर्ने गरी गैर कानुनी क्रियाकलाप नगर्न समेत उनले अनुरोध गरेकी छन्। पछिल्लो पुस्ताकी चर्चित गायिका समीक्षा अधिकारी यतिबेला देश विदेशका साङ्गीतिक कार्यक्रमहरूमा व्यस्त रहने गरेकी छन्। बुझिन मैले बुझाइदेऊ कसैले गीत भाइरल भएदेखि उनको व्यस्तता अझै चुलिएको हो। केही दिन अघि समीक्षा कपिलवस्तुको बाणगङ्गा स्थित जितपुरमा आयोजित कपिलवस्तु महोत्सवमा गीत गाउन पुगेकी थिइन्। त्यहाँ उनको गीत सुन्न बाक्लै भिड जम्मा भएको थियो, तर प्रस्तुति दिनुभन्दा अगाडि नै समीक्षालाई नमिठो झड्का लाग्यो। जब दर्शकबाट केही व्यक्तिले उनलाई होच्याउँदै होहल्ला गरे। माइक समातेर गीत गाउन ठिक्क परेको बेला दर्शकबाट 10 लाख 10 लाखको आवाज समीक्षाको कानमा ठोकिन पुग्यो। यस्तो शब्दले उनको पारो तातिहाल्यो। उनले आफूलाई जवाफ दिनबाट रोक्न सकिनन्। हुटिङ गर्ने दर्शकतर्फ औँला उठाउँदै उनले कडा प्रतिवाद गरेकी थिइन्। तपाईँको दिदीबहिनी, तपाईँको आमा, तपाईँको बहिनी हो 10 लाख? आफ्नो दिदीबहिनीलाई भन्या हो? गएर आफ्नो आमालाई भन्नु न जानु, सुन्नुभयो नि, चुनौती दिँदै भनिन्।
हजुर, तपाईँको दिदी, तपाईँको आमा, तपाईँको बहिनी हो 10 लाख? आफ्नो दिदी बहिनीलाई भने हो? गएर आमालाई भन्नु न जानु। हेर्न फेरि मलाई नै आएको छ कि त्यो। फरक पर्दैन भाइ, फरक पर्दैन। होइन, मलाई माया गर्ने मान्छेहरूको हल्ला चाहियो कि मलाई?
त्यसपछि दर्शकले उनको समर्थनमा हुटिङ गर्न थाले। समीक्षाले दर्शकलाई सम्बोधन गर्दै भनिन्, ल ठिक छ, अब त्यस्ता झारपात कुरामा ध्यान दिनु हुँदैन है। जिन्दगीमा दुःखको दिन सबैजनाको आउँछ के, कसैको देखिन्छ कसैको देखिँदैन, फरक यति हो। मेरो मात्रै लाइफमा होइन, भोलि तपाईँको छोरी चेली बहिनीलाई पर्न सक्छ, त्यो बेला थाहा हुन्छ तपाईँलाई। अहिले अरूलाई गिराउन त सजिलो छ नि। भनेपछि उनी आफ्नो प्रस्तुतिमा अघि बढिन्। उत्साहित मुद्रामा स्टेज चढ्दै गर्दा समीक्षा सुरुमै यस्तो परिस्थिति झेल्नुपर्दा निराश बनेको सहभागीहरूले जनाएका थिए। सुरुमै आएको व्यवधान सामना गर्दै समीक्षाले आफ्नो प्रस्तुति दिएकी थिइन्। उनले सुर्ती मार्दै मार्दै हावा चिसो चिसो, धनगढीको बसमा, नबोली नबोली तिमीसँग बोलका गीत गाएकी थिइन्। साथै आफ्नो नयाँ गीत मेरो राशि तुला उनको राशि कन्याको प्रचार पनि गरेकी थिइन्। समीक्षामाथि 10 लाख भन्दै हुटिङ गर्नेहरू अभिनेता पल शाहका फ्यानहरू थिए। उनीहरू समीक्षालाई अपमानित गर्ने योजनाका साथ नै आएको आयोजकको अनुमान छ। समीक्षाले नायक पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी थिइन्। जिल्ला अदालत नवलपुरले 2079 साल भदौमा पल शाहलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना कैद सजाय र 25,000 रुपैयाँ जरिवाना फैसला सुनाएको थियो। साथै पलले समीक्षालाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने पनि फैसलामा उल्लेख गरिएको थियो। समीक्षाले भने आफूलाई क्षतिपूर्ति नचाहिने बताएकी थिइन्। उनले सार्वजनिक रूपमा नै 10 लाख रुपैयाँ नलिने घोषणा गरेकी थिइन्।
10 लाख त अब अदालतले निर्णय गरे हो क्या, मैले चाहिँ मागेको होइन, मैले लिएको पनि छैन, सोध्न सक्नुहुन्छ हजुरहरूले।
तर पलका फ्यानहरूले भने अहिलेसम्म पनि उनलाई 10 लाख 10 लाख भन्दै होच्याउने गरेका छन्। सामाजिक सञ्जालमा पनि उनका फोटा पोस्टहरूमा यस्तो कमेन्ट आउने गरेको देखिन्छ। समीक्षाले पल शाहलाई लगाएको आरोप फिर्ता लिएर सजायबाट उन्मुक्ति दिइसकेकी छन्। उनले बयान फेरेपछि उच्च अदालतले पल शाहलाई सफाई दिएको थियो।